नमस्ते, सदा झैँ शनिबार र आइतबार हामीले कुण्डली विशेष कार्यक्रम लिएर आउने गर्दछौँ। आजको विशेष कुण्डलीमा मलाई इनबक्समा प्राप्त भएका थुप्रो कुण्डलीमध्ये एउटा कुण्डलीको बारेमा चर्चा गर्नेछौँ। अन्तिमसम्म सुनिदिनु होला। तपाईका अन्य प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् भने इनबक्समा आएर मलाई टेक्स्ट गर्न सक्नुहुनेछ। आशा गर्छु यो भिडियो तपाईको लागि इन्फर्मेटिभ र सहयोगी रहनेछ र तपाईले आफूले आफूलाई अझ बुझ्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। आजको कुण्डली विशेषमा हामीले चर्चा गर्नेछौँ धनु लग्नको कुण्डली र मिथुन राशि। मिथुन राशि तपाईको छ र धनु लग्न छ भने कतिपय कुराहरू अन्य जातकहरूको लागि नि मेल खाने हुनाले सबैले यदि तपाईको कुण्डलीमा धनु लग्न र मिथुन राशि छ र ग्रह स्थिति नि यस्तै प्रकारको छ भनेपछि तपाईका कतिपय कुराहरू नि मेल खाने हुनाले ध्यानपूर्वक र अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। र पहिलोचोटि तपाईले मेरो भिडियोमा हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला ताकि मैले बनाएका भिडियोहरू तपाईसम्म पुगुन् र तपाईका जिज्ञासा प्रश्नहरूको समाधान मैले गर्न पाऊँ र तपाईको कुण्डली अध्ययन विश्लेषण गर्न पाऊँ। सुरु गरौँ आजको यो कुण्डलीको लागि। धनु लग्न मिथुन राशि भएको कुण्डली हो र यसमा नम्बरहरू इम्पोर्टेन्ट हुने गर्दछ। नम्बरहरू भन्नाले घरहरू इम्पोर्टेन्ट हुने गर्दछ। लग्नमा 9 नम्बर हुनाले धनु लग्न भनिएको हो भनेपछि त्यस्तै गरेर 10, 11, 12, 1, 2, 3 गरेर क्रमशः रूपमा 12 घरमा कुनै न कुनै नम्बरहरू विराजमान हुने गर्दछन् र छैटौँ घर 2 नम्बरमा गुरु र केतु विराजमान छन् भने सप्तम घरमा चन्द्रमा र शुक्र, अष्टममा बुध र सूर्य, नवममा मङ्गल, 11औंमा शनि र 12औंमा राहु विराजमान छन्। एकदमै रोचक कुण्डली रहेको छ। र ग्रह स्थिति हेर्दाखेरि मित्र ग्रहमा तपाईको सूर्य शुक्र मित्र ग्रह मित्रता भावना निभाउने छन् भनेपछि शत्रुता भावना तपाईको बुध, मङ्गल र बृहस्पति शत्रुता भावना लिएर कुण्डलीमा विराजमान छन्। र शनि उच्चको शनि सप्तम स्थानमा तपाईको 11औं स्थानमा उच्चको शनि विराजमान छ। शनिले उच्चता प्रदान गर्नेछ। समत्व ग्रहहरू कुनै पनि देखिएनन् कुण्डलीमा। र तपाईको कुण्डली अध्ययन गर्दाखेरि मिथुन राशि तपाईको नाम चाहिने काकी क घ ङबाट स्टार्ट हुनुपर्ने हो। मिथुन राशिका जातकहरू र त्यसको स्वभाव सम्पूर्ण विश्लेषण हामी गर्नेछौँ। आउनुहोस्, परिचयबाट सुरुवात गरौँ हामी। सर्वप्रथम व्यक्तिको स्वभाव र मुख्य सङ्केतहरू। व्यक्ति जातक कर्म प्रधान जीवनयापन गर्नेछ। बुद्धिमान, मानसिक रूपमा जटिल स्वभाव भएको जातकको रूपमा परिचित हुनेछ। सङ्घर्षपछि सफलता प्राप्त गर्नेछन् उनको जीवनमा। वैदेशिक योगको निर्माण भएको छ। धन सम्पत्तिमा ढिला तर स्थायित्व धन सम्पत्ति उनले आर्जन गर्नेछन्। लग्नको रूपमा लग्नको परिचय र विश्लेषण गर्दाखेरि सत्यवादी, स्पष्ट वक्ता व्यक्तिमा देखिनेछ। ज्ञान र दर्शनमा रुचि राख्नेछन्। स्वतन्त्र सोच भएका, जीवनलाई गहिरो रूपमा बुझ्न सक्ने क्षमतावान, सकारात्मक र प्रेरणादायी व्यक्तित्व र उनले सकारात्मक भावना, सकारात्मक विचारहरू आफ्नो साथी सर्कलहरू, छरछिमेक समाजमा फैलाउनेछन्। र व्यक्तिको व्यक्तिगत पर्सनालिटी अध्ययन गर्दाखेरि बुद्धिमत्ता, बुद्धिमान, जिज्ञासु स्वभावका, सिक्न र बुझ्न गहिरो रुचि राख्ने, केही कुराको नि खोज डिपली गर्न खोज्ने र नेतृत्व स्वभाव भएको, नेतृत्व क्षमता भएको, भावुक तर जिम्मेवार व्यक्ति भएका छन्। सानसानो कुरामा भावुकता हुने र स्वतन्त्र विचार र निर्णय क्षमता एकदमै दृढ छ उनमा। र उनको नकारात्मक पोइन्ट हेर्दाखेरि ओभर थिङ्किङ गर्ने, अत्याधिक सोच्ने, धेरै कुराहरू मनमा खेलाइरहने स्वभावका हुने हुनाले ओभर थिङ्किङ गर्दाखेरि उनले मेडिटेसन अहिलेदेखि आफूले आफूलाई चाहिने धेरै नसोच्ने, गहिरो गरेर कुनै कुराको नि सोचे नि त्यसको समाधानहरू निकाल्ने बानीको विकास गर्नुपर्नेछ। शिक्षा र बुद्धिको लागि चाहिने उनले शिक्षा अत्यन्तै बलियो छ, पढाइमा एकदमै राम्रो अब्बल उहाँ हुनुहुन्छ। गणित, विज्ञान र IT र व्यवस्थापनमा उनको रुचि हुने गर्दछ, तर व्यवस्थापन र तपाईको व्यवस्थापनतिर उनको झुकाव र लगाव अलि बढी नै देखिएको छ। तसर्थ व्यवस्थापन विषयतिर उनले अगाडि बढ्न चाहेमा धेरै राम्रो करियर ग्रो गर्नेछन् उहाँले। छिटो सिक्ने क्षमता छ उनको, बहुक्षेत्रीय ज्ञान सिक्ने, बहु भाषा बहु ज्ञानहरू सिक्ने रुचि राख्ने उनको स्वभाव रहेको छ। अनुसन्धान र विश्लेषणात्मक क्षमता भएको हुनाले उनले आफूमा खोज, थिङ्किङ, तपाईँको विश्लेषणात्मक क्षमताका विषयवस्तुहरूतिर अत्याधिक रुचि देखिएको छ। उनको चुनौतीमा ध्यान छिटो परिवर्तन हुने, फोकसमा थोरै कम भएको कारणले गर्दाखेरि केही समस्याहरू को सामना गर्नुपर्नेछ। एकै समयमा धेरै सोच्ने बानी, धेरै कामहरू गर्ने बानी हुनाले, मल्टिटास्किङ हुनाले उनको फोकसमा कम फोकस रहेको हुनाले कुनै कार्यहरू सम्पन्न गर्दाखेरि कुनै न कुनै बेला कार्य फेलियर हुने सम्भावना बढी छ। तसर्थ उनको फोकसमा आफ्नो फोकसलाई वृद्धि गराउन मेडिटेसनहरू, यस्ता क्रियाकलापहरू गर्न सुझाव गर्न चाहन्छु म। बुद्धि बलियो छ, अनुशासित छन्, एकदमै सबल पक्ष छ। करियर र व्यवसायको बारेमा हामीले अध्ययन गर्दाखेरि व्यापार व्यवसाय, मार्केटिङ र सेल्सतिर र IT र डिजिटल क्षेत्रतिर, बैङ्किङ, प्रशासन र अनुसन्धान क्षेत्रतिर उहाँको सफलता अत्याधिक भएको हुनाले उनले इन फ्युचरमा कुनै करियर चुज गर्नु पर्यो भने यी सेक्टरहरूको करियर चुज गर्दाखेरि उनले ग्रोथ हुने र सक्सेस हुने चान्स 100% रहेको छ। र जीवनको समय कालखण्डको अध्ययन गर्दाखेरि 20 देखि 28 वर्षमा उनको सङ्घर्ष र सिकाइकै वर्ष हुने गरेको छ। 28 देखि 36 वर्षमा उन्नति र विकास हुने गरेको छ। उनको एक पिक पोइन्टमा करियरको पुग्नेछन् भने 36 वर्षदेखि स्थिरता र सफलता प्राप्त गर्नेछन्। उनको ग्रह दशा चक्र हेर्दाखेरि 36 वर्षपछि कार्यक्षेत्रको र आफ्नो लाइफको स्टेबिलिटीतिरको, आफ्नो एमतिरकोमा स्थिरता प्रदान गर्नेछन् उहाँले। उनले ढिला करियर स्टेबिलिटी लिए तापनि मजबुत र दीर्घकालीन रूपमा टिक्ने करियर हुने हुनाले उनले यो कुरामा ख्याल गर्नुपर्नेछ। मैले अर्को विशेष टपिक रहेको छ वैदेशिक योग। सबैले सोध्ने कमन प्रश्न हो यो, लाइक सबैले सोध्छन् विदेश योग छ कि छैन, के छ भनेर। कुण्डलीमा उनको अत्यन्तै बलवान वैदेशिक योग रहेको छ। विदेश यात्राका सम्भावनाहरू धेरै रहेका छन्। विदेशी कम्पनीसँगको सम्बन्ध, कार्य, करियर ग्रोथ देखिएको छ। आफ्नो रिलोकेसन, ठाउँ परिवर्तन गर्ने योगहरू बनेको छ। वैदेशिक योग होला भनेर मैले 100मा 100% नै भन्न सक्छु यिनको कुण्डली हेरेर। तसर्थ वैदेशिक सोच, विदेश जाने सोच, तपाईँको कुण्डलीमा वैदेशिक योग छ भने अहिलेदेखि तपाईँको करियर, आफ्नो पेसा, आफ्नो शिक्षालाई मजबुत गरेर तपाईँले अगाडि बढ्यो भने तपाईँ जीवनमा सफलता प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। राहु 12औं स्थानमा छ। यो वैदेशिक योग कसरी बन्यो भन्ने कुरा मैले तपाईँलाई एक्सप्लेन गर्दा तपाईँले नबुझ्न सक्नुहुनेछ। ग्रह स्थिति, ग्रहहरूको पोजिसन र ग्रहहरूको दृष्टिद्वारा यो योगको निर्माण भएको हो। तसर्थ 12औं स्थानको राहुले तपाईँलाई वैदेशिक योगहरू दिने र अन्य ग्रहहरूको प्रभाव छ। दशौं स्थानमा मङ्गल छ। तपाईँ सुरवीर लिडर, तपाईँको लिडरसिप क्षमतामा एकदमै राम्रो करियर ग्रोथ हुने सम्भावनाहरू देखिएको छ। भने तपाईँको विवाह र सम्बन्धको विषयमा चर्चा गर्दाखेरि हामीले सकारात्मक पक्षहरूलाई लिएर विश्लेषण गर्दाखेरि आकर्षण शक्ति, जीवनसाथी जिम्मेवार, परिपक्व, उच्च कुल खानदानको, दीर्घकालीन सम्बन्धमा राम्रो सम्बन्ध स्थापित भएको एउटा जिम्मेवार साथी, जीवनसाथी तपाईँले प्राप्त गर्नुहुनेछ। भने नकारात्मक र चुनौती तपाईँको पक्षहरू हेर्दाखेरि विवाहमा थोरै ढिलाइ देखाएको छ। भावनात्मक दूरीहरू बढ्ने विवाहपछि, इगो र मिसअन्डरस्ट्यान्डिङको शिकार तपाईँ पनि हुनुहुन्छ भन्ने मैले अध्ययनमा देखाइएको छ। र ओभर थिङ्किङ त मैले पहिले नै भने तपाईँको नराम्रो पक्ष भनेको धेरै सोच्ने बानी हो। यी कुराहरू तपाईँको कमजोरी पक्षको रूपमा र विकनेसेस पक्षको रूपमा रहेका छन् र यिनीहरूलाई तपाईँले सुधार गरेर गयो भने तपाईँको वैवाहिक जीवन नि एकदमै राम्रो सुखद रहनेछ। विवाहको योग अहिलेको कुण्डली अध्ययन हेर्दाखेरि 28 देखि 34 वर्षको बिचमा विवाहको योग रहेको छ भने यो तपाईँको 6 वर्षको पिरियड र कालखण्डमा तपाईँले विवाह गर्दा तपाईँले उचित जीवनसाथीको चयन र छनौट गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। विवाहको लागि सुरुमा सङ्घर्षता र त्यसपछि थोरथोरै स्थिर भएर तपाईँको वैवाहिक जीवन यापन हुनेछ। त्यसपछिको विषय रह्यो परिवार। आफ्नो परिवारसँग नातागोतासँगको सम्बन्धको लागि सकारात्मक पक्षहरू अध्ययन गर्दाखेरि यसको परिवारमा ज्ञान, धर्म परम्परा, संस्कार एकदमै राम्रो र मजबुत रहेको छ। तपाईँले पूर्वजन्मको आशीर्वाद प्राप्त गर्नुभएको छ, दीर्घकालीन रूपमा स्थिरता प्रदान गर्नुभएको छ। पारिवारिक आमा बुवाको साथ सहयोग, स्नेह, माया तपाईँले पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ। भने तपाईँको नकारात्मक पक्षतिर परिवारको हेर्दाखेरि भावनात्मक दूरी, घरबाट टाढा जाने, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुने यस्ता सामान्य कुराहरू रहेका छन्। त्यसले त्यति धेरै ठुलो जीवनमा असर गर्दैन। भने पारिवारिक र वंश सम्बन्ध, आफ्नो परिवारसँगको सम्बन्धमा एकदमै राम्रो छ, उच्च रहेको छ। धन र आर्थिक स्थिति हेर्दाखेरि धन र आर्थिक स्थितिको अध्ययन तपाईँको कुण्डलीमा अध्ययन गर्दाखेरि बुद्धि कम्युनिकेसनबाट कमाइ हुने, आफ्नो लर्निङ, एजुकेसन र स्किलबाट तपाईँले आर्थिक इन्कमका सोर्सहरू खुल्ने, व्यापारबाट तपाईँले आर्थिक वृद्धि हुने, समय समयसँगै तपाईँको आर्थिक वृद्धि मल्टी सेक्टरबाट इन्कम हुने कुण्डलीको योग रहेको छ। तसर्थ तपाईँले आफ्नो एजुकेसनको साथसाथै व्यापार व्यवसायतिर नि तपाईँको रुचि छ भने त्यतातिर नि तपाईँ इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ र ती व्यापार व्यवसायहरू चाहे सानो हुन् चाहे ठुलो हुन् तपाईँले सुरुवात गर्नुहुनेछ, यसमा तपाईँलाई लाभ प्रदान हुनेछ। कहिलेकाहीँ गलत निर्णय लिँदाखेरि घाटा र अचानक खर्चहरूको योग थोरथोरै शङ्का गर्न सकिन्छ। तसर्थ यो कुराहरूमा ख्याल राख्नुहोला। समय हेर्दाखेरि 20 वर्षदेखि 28 वर्षसम्म सङ्घर्ष तपाईँको देखाएको छ। 28देखि 36 वर्षमा वृद्धि, आर्थिक उन्नति, विकास देखाएको छ भने 36देखि पछि तपाईँको स्थिर धनलाभ, स्थायित्व, सम्पूर्ण कुराहरू तपाईँको परिपूर्ण हुनेछ जीवनमा। मुख्य ग्रहहरूको प्रभावको हामीले विश्लेषण गर्दाखेरि मङ्गलले तपाईँलाई साहस र सङ्घर्ष प्रदान गर्नेछ। शनि ढिला तर स्थायी स्थिर सम्पत्ति तपाईँले प्रदान गर्नेछ। राहुले विदेशी योग, वैदेशिक योग त तपाईँले दिनेछ, सँगसँगै तपाईँलाई मानसिक रूपमा थोरथोरै तनावहरूको शिकार पनि गराउनेछ। केतु आध्यात्मिक उन्नति, आध्यात्मिक सोचहरू, प्रतिस्पर्धा यी कुराहरूमा तपाईँले सफलता प्राप्त गराउनेछ। शुक्र र गुरुद्वारा तपाईँ आकर्षण, सम्बन्ध, बुद्धि र आफ्नो विवेकको विस्तार गर्न सक्नुहुनेछ। कुण्डलीमा रहेका मुख्य योगहरूको चर्चा गर्दाखेरि शत्रु विजयी योग रहेको छ। तपाईँले प्रतिस्पर्धा कम्पिटिसनमा जहिले नै सफलता प्राप्त गर्नुहुनेछ।
विदेशी योग बनेको छ कुण्डलीमा, आकर्षण योग बनेको छ जहाँ चन्द्रमा र शुक्र सातौं स्थानमा विराजमान छन्। धन स्थायित्व योग बनेको छ, लाभ स्थानमा शनि बसेको हुनाले ढिला तर स्थिर र स्थायित्व सम्पत्ति प्रदान गर्नेछ। अनुसन्धान योग बनेको छ, तपाईको अष्टम स्थानमा बुधादित्य योगको निर्माण भएको छ, जसले गर्दा तपाई अनुसन्धान गहिरो खोजमा तपाई प्रवेश गर्नुभयो भने तपाईको शूरवीरता र तपाईको बुद्धिले तपाई ती कुराहरूको छेदन गर्न सक्नुहुनेछ र ती कुराहरूको खोजको अन्तिम निष्कर्षसम्म पुग्नु सक्नुहुनेछ। तपाईले यदि नेपालमा तपाईले आफ्नो करियर ग्रोथ गर्नुहुन्छ भने अनुसन्धान सेक्टरतिर, खोज रिसर्चर सेक्टरतिर तपाईको करियर ग्रोथ हुने सम्भावना अत्यधिक रहेको छ। कुण्डलीमा कर्म प्रधान योग रहेको छ। तपाई काम गरेर आफूले आफूलाई प्रुभ गराउने, काममा फोकस, आफ्नो कामलाई महत्त्व दिने सोचको व्यक्तित्व हुनुहुन्छ। मुख्य चुनौतीहरूमा तपाईको एउटै विकनेसेस मैले बारम्बार भनेर आइरहेको छु, मानसिक तनाव र ओभरथिङ्किङ तपाईको रहेको छ। यो कुराहरू कति बेला निर्णय लिँदाखेरि ढिलाइ हुने, कति बेला छिटो हुने, कति बेला मिसअन्डरस्ट्यान्डिङ हुने, कति बेला आफ्ना सानतिना डिसिजनहरूले खर्चहरू निम्ताउने, कति बेला आफ्ना ती मानसिक छिटो सोच्ने र इमोसनल हुने सोचले तपाईको भावनात्मक अस्थिरता ल्याउने, यी कुराहरू तपाई सबै ओभरथिङ्किङ भित्र, मानसिक तनावभित्र पर्ने गर्दछन्। यी कुरामा तपाईले मजबुत भयो भने तपाईले धेरै कुराहरू सफलता प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। जीवनको समय चक्रको अध्ययन हेर्दाखेरि 20 देखि 25 वर्ष सङ्घर्ष दिशा खोज्ने समय हो। तपाईको डाइरेक्सन, जीवनको करियर पाथ, पिक पोइन्ट लिने, आफूले आफूलाई टाइम दिने समय हो। यो समयमा तपाईले आफ्नो करियरतिर, शिक्षातिर, आफ्नो करियरमा फोकस गरेर अगाडि बढ्यो भने तपाईले 25 देखि 30 वर्षमा तपाईको आफ्नो करियर निर्माण गर्न सक्नुहुनेछ। 30 देखि 36 वर्षसम्म ठुलो परिवर्तन र सफलता प्राप्त गर्नुहुनेछ। 36 वर्षपछि मैले अगाडि भने जस्तै स्थिरता, आर्थिक मजबुती र आफ्नो करियरको सर्वोत्तम पिक पोइन्टमा तपाई 36 वर्षको उमेर पार गरिसक्दा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ आफ्नो जीवनको यो कार्यदिशाहरू र जीवनका सम्पूर्ण ठुल्ठुला प्लानिङहरू आफूले आफूलाई यसरी निर्माण गरेर एक समय टाइमलाइनको दिशा निर्धारण गरेर तपाईले अगाडि बढ्नुभयो भने धेरै सफलता प्राप्त गर्नुहुनेछ। र निष्कर्ष हेर्दाखेरि अत्यन्तै बुद्धिमानी, कर्मप्रधान रहेको, सङ्घर्षपछि सफलतातिर अग्रसर हुने, एक्सपेक्टेसनहरू राख्ने, वैदेशिक योगहरू भएको तपाईको राम्रो कुण्डली रहेको छ सबै कुराहरू हेर्दाखेरि। र कुण्डलीमा बुधादित्य योगको निर्माण अष्टम स्थानमा हुने हुँदाखेरि अष्टम स्थान तपाईको त्यति शुभ स्थान त होइन, तर अष्टम स्थानमा यो योग बनेको हुनाले यसको इनर्जीले तपाईलाई त्यति नकारात्मक असर नपार्ला, किनभने यसले तपाईको बुद्धि, विश्लेषणात्मक क्षमता, अनुसन्धान, गहिरो खोजतिर मद्दत नै गर्नेछ। लेखन र कम्युनिकेसन स्किल एकदमै स्ट्रङ होला। ज्योतिष क्षेत्रमा आकर्षण, झुकाव प्राप्त गर्नुहुनेछ। धर्मकर्मप्रति नै रुचि राख्नुहुनेछ तपाईले। नौ स्थानको मङ्गलले तपाईलाई साहसी, भाग्य, मेहनती तपाईलाई बनाउनेछ। 11औं स्थानको शनिले तपाईलाई लाभ स्थानको शनि हो र उच्चको शनि विराजमान भएको छ। तपाईलाई जुन कुरा नि प्राप्त हुनेछ त्यो दीर्घकालीन र लङ लास्टिङ र स्थिरताको रूपमा प्राप्त हुनेछ। भले तपाईले क्षणिक लाभ प्राप्त नभए तापनि, क्षणिक सुख शैलहरू, लग्जरियस लाइफ प्राप्त नभए तापनि दीर्घकालीनमा तपाईले उच्चता, स्थिरता प्राप्त गर्नुहुनेछ। यी कुराहरूमा तपाईको केतु छैटौँ स्थानमा हुँदाखेरि शत्रु विजय योग बनेको छ। आध्यात्मिक चिन्तन सँगसँगै शत्रु तपाईको सामने नटिक्ने र शत्रुहन्ता योग निर्माण भएको छ भने शत्रुमाथि तपाईले विजय प्राप्त गर्नुहुनेछ। कम्पिटिसनमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। यी योगहरूको निर्माण भएको छ तपाईको कुण्डलीमा। तपाई आइडल सोचको मान्छे हो, दशा र महादशाहरूको टाइमिङ अध्ययन गर्दाखेरि तपाईँको 2012 देखि 2030 सालसम्म, 2012देखि, कन्फ्युज नहुनुहोला, 2012देखि तपाईँले 2030सम्म राहुको दशा महादशा चलिरहेको रहेछ। त्यसमा तपाईँको के रिजल्ट आउला भन्ने क्रममा सङ्घर्ष दिनेछ, वैदेशिक योगहरू दिनेछ, 2030 सालसम्म भ्रमणहरू दिनेछ। 2030देखि 2046 सालसम्मको अध्ययन गर्दाखेरि गुरुको दशा महादशा चलिरहेको छ, विकास र जिम्मेवारीको निर्माण गराउनेछ तपाईँमा। 2046देखि 2065 सालसम्म शनिको महादशा चलेको छ भनेपछि त्यसमा धन र स्थायित्व प्रदान गर्नुहुनेछ तपाईँले। 2065 सालदेखि 2082 सालमा बुधको महादशा चल्नेछ, जसमा ज्ञान परिवर्तन को प्राप्ति गर्नुहुनेछ तपाईँले। 2082 सालदेखि 2089 सालमा केतुको महादशा चल्नेछ भने आध्यात्मिक उन्नति तपाईँले प्राप्त गर्नुहुनेछ। 2089देखि 2109 शुक्रको महादशा चल्नेछ भने शुक्र र प्रेम विलासी तपाईँले लग्जरियस लाइफको थालनी गर्नुहुनेछ त्यसमा। यस्तै 2109देखि 2115सम्म शुक्रको महादशा चल्नेछ। 2115देखि 2125सम्म चन्द्रको महादशामा तपाईँको परिवार शान्ति सम्पूर्ण तपाईँले प्राप्त गर्नुहुनेछ। मैले धेरै लामो यो तपाईँको इस्वी सम्वत हो, विक्रम सम्वत होइन। यी अवधिहरूमा तपाईँले यी कुराहरूको विश्लेषण अध्ययन होइन, यो तपाईँको 2025 अहिले चलिरहेछ भनेपछि तपाईँको यो इस्वी सम्वत हो जो मैले तपाईँलाई यो महादशाहरूको टाइमलाइन दिएँ। तपाईँ विक्रम सम्वतमा क्यालकुलेसन नगर्नुहोला, तपाईँ कन्फ्युज नहुनुहोला यो कुरामा। शरीरको बनावट र आकार हेर्दाखेरि अग्लो बलियो शरीर, खुल्ला आकर्षक अनुहार, हँसिलो स्वभाव, आत्मविश्वासी व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ तपाईँ। समयसँगै परिवर्तन हुने शारीरिक बनावटमा 30 वर्षपछि तौल बढ्ने सम्भावना देखिएको छ। शरीरमा भारीपन, लोड बोली तपाईँको ह्याभिनेस र तपाईँको शरीरको तौल 30 वर्षपछि वृद्धि हुनेछ। त्यसमा नियन्त्रण गर्नुहोला। त्यसले कुनै स्वास्थ्य सम्बन्धी रोगहरू देखाउने सम्भावना समस्याहरू देखाएको छ भने नसा सम्बन्धी, हड्डी सम्बन्धी, कलेजो सम्बन्धी थोरै रोगहरूको सम्भावना देखाएको हुनाले अहिलेदेखि यी कुराहरूको लागि ख्याल राख्नुहोला। त्यसपछि करियर र व्यवसायमा मैले भनिसकेँ, तपाईँ लिडरसिप क्वालिटी नि भएको, एजुकेसन नि स्ट्रङ भएको, रिसर्चमा नि रुचि राख्ने, टिचिङ पेसातिर नि रुचि राख्ने, गभर्मेन्ट सेक्टरतिर नि रुचि राख्ने हुनाले तपाईँको मल्टी ट्यालेन्ट र मल्टी सेक्टरहरूको जबहरू तपाईँको लागि सुइटेबल रहेको हुनाले व्यवस्थापन विषयतिर या तपाईँले साइन्सतिर गएर मल्टी सेक्टर चुज गर्न सक्नुहुनेछ, जो तपाईँको कुण्डलीमा ग्रहहरूको स्थिति रहेको छ। तपाईँको ठुलो सोच, बिग भिजन छ तपाईँसँग। त्यसै अनुरूप तपाईँले शिक्षालाई नि, शिक्षा सेक्टरहरूलाई नि चुज गर्यो भने तपाईँले अत्याधिक सफलता प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छौँ। साहसी, आत्मनिर्भर तपाईँको स्वभाव, आकर्षण व्यक्तित्व, प्रेममा छिटो विश्वास गर्ने, यी कुराहरू तपाईँका स्वभावहरू हुन्। भनेपछि तपाईँको होरा कुण्डलीको अध्ययन गर्दाखेरि सूर्य को घरमा तपाईँको सूर्य, चन्द्रमा, शुक्र, मङ्गल र गुरु र शनि विराजमान छन्। होरा कुण्डली हामी तब अध्ययन गर्ने गर्दछौँ जसलाई D2 chart भन्छ, जसको अध्ययनले धन सम्पत्ति स्थिरताको अध्ययन गर्ने चार्ट हो D2। सबैले यसको अध्ययन गर्दैनन्। मैले सूक्ष्म तरिकाले अध्ययन गर्ने क्रममा मैले तपाईँको यो D2 चार्टको नि अध्ययन गर्दाखेरि तपाईँका यी छवटा ग्रहहरू सूर्य होरामा अवस्थित छन् भने यस बाहेकका दुईटा ग्रहहरू तपाईँको चन्द्र भावमा विराजमान छन्। यसले गर्दाखेरि यसका सकारात्मक पक्षहरू हेर्दाखेरि तीव्र बुद्धि, विश्लेषणात्मक क्षमता भएको, नेतृत्व क्षमता भएको, भावनात्मक गहिराई, आकर्षण र कला, साहसी, भाग्य र भाग्य अनुशासन भएको व्यक्तित्व, बहुप्रतिभाशाली र अत्यन्तै शक्तिशाली व्यक्तित्व तपाईँ हुनुहुन्छ। चुनौतीहरूमा मानसिक द्वन्द्व, मैले भनिसकेँ, ओभर थिङ्किङ, निर्णयमा अस्थिरता, कहिलेकाहीँ निर्णय लिँदाखेरि अस्थिर हुनुहुन्छ, धेरै सोच्ने बानीले कहिलेकाहीँ रङ निर्णय लिने सम्भावना छ। प्रेम जीवनमा उतार चढाव, सुरुवाती 1-2 वर्षमा तपाईँको विवाहपछि तपाईँको केही उतार चढावको सामना गर्नुपर्नेछ। शिक्षा सन्तान तपाईँले पूर्ण त्यसको सुख प्राप्त गर्नुहुनेछ। भावनात्मक रूपमा थोरै सङ्घर्ष गर्नुपर्नेछ, किनभने तपाईँको कुण्डलीमा वैदेशिक योग देखाएको हुनाले भावनात्मक दूरी, परिवारबाट थोरै टाढा जाने, परिवारसँगको दूरी हुने हुनाले यी कुराहरू तपाईँले चुनौतीको रूपमा लिएर अहिलेदेखि तपाईँले आफूले आफूलाई डेभलप गरेर गयो भने तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। यसै गरी तपाईँको नवास कुण्डली मैले अध्ययन गर्दाखेरि नवास कुण्डली किन अध्ययन गर्छन् भनेपछि तपाईँको वैवाहिक जीवनको लागि अध्ययन गर्ने हुन् नवास कुण्डली। मैले त्यसको नि सूक्ष्म अध्ययन गरेको थिएँ र यसको सूक्ष्म व्याख्या र विश्लेषण गर्न चाहन्छु। विवाह गर्दाखेरि स्थिर, ढिला तर स्थिर विवाह हुनेछ। विवाह गर्दाखेरि विवाहको सेलेक्सनमा जल्दीबाजी नगर्नुहोला, हतार नगर्नुहोला। जिम्मेवार साथी तपाईँले प्राप्त गर्नुहुनेछ। सम्बन्ध दीर्घकालीन र टिकाउ हुनेछ। तपाईँले राम्रो सम्बन्ध जीवनसाथी तपाईँले चुज गर्नुहुनेछ भने नकारात्मक पक्षमा एउटै हो, थोरै विवाह गर्दाखेरि सोचेर बुझेर विवाह गर्ने हुनाले थोरै ढिलाइ हुने सम्भावना देखिएको छ। तसर्थ यसमा त्यस्तो मैले नराम्रो पक्ष त्यति ठुलो पाएन, त्यो पनि राम्रो रहेको छ। बाँकी रहेको तपाईँको D12 द्वादशांश कुण्डली अध्ययन गरेको थिएँ। त्यसमा तपाईँको वंशज र पूर्व जन्मका कर्मको विश्लेषण गर्ने चार्ट हो यो। यसले तपाईँको वंशको मूल आधार, परिवार, धार्मिक नैतिक मूल्य, पूर्वजन्मको आशीर्वाद, ज्ञान र शिक्षाको आशीर्वाद, तपाईँले आफ्नो पूर्वजबाट पाउनुपर्ने आशीर्वादहरू प्राप्त गर्नुभएको छ। का कुनै कर्महरू अधुरा रहेका र ती कर्महरू पुरा गर्नलाई यो जन्ममा तपाईँले जन्म लिएको भन्ने सेन्सले हामीले बुझ्दाखेरि बेटर हुने गर्दछ। तपाईँका कर्महरू अधुरा थिए, ती पुरा गर्नलाई तपाईँले यो जन्म लिनुभएको हो र पुर्खा र पूर्वजहरूको आशीर्वाद तपाईँले प्राप्त गर्नुहुनेछ। द्वादशाङ्क कुण्डली अध्ययन गर्दाखेरि मैले त्यो ब्लेसिङ तपाईँले पाउनुभएको छ। भनेपछि सम्पूर्ण र समग्र कुण्डली विश्लेषण गर्दाखेरि एकदमै राम्रो र तपाईँको विकनेसेस मैले बारम्बार एउटै चिज भनिरहेको छु, ओभर थिङ्किङ। कुण्डलीमा राम्रा राम्रा योगहरू छन् र कतिपय ग्रहहरू शत्रुता भावनामा शत्रुता भाव लिएर बसेका हुनाले ती ग्रहहरूको ग्रह शान्ति र ती ग्रहहरूलाई साम्य गर्नलाई आफ्नो दैनिक जीवनका क्रियाकलापहरूलाई डिसिप्लिन वेमा आफूले विस्तार गर्नु। जस्तै तपाईँको गुरु छैटौँ भावमा विराजमान छ, जसले गर्दाखेरि कहिले मान प्रतिष्ठामा खलल पुग्ने, आँचहरू आउने त्यस्तो सम्भावना हुने हुनाले ओभर स्मार्ट हुने हुनाले कतिपय कुराहरूमा तपाईँले पछाडि रहनु पर्ला र तपाईँले कमेन्ट प्राप्त गर्नुहुनेछ। यी कुराहरूको लागि ख्याल गर्नुहोला। र समग्रमा मैले हेर्दाखेरि राम्रो कुण्डली छ। नराम्रा पक्षहरू नि मैले भने, राम्रा पक्षहरू नि भने, कतिपय कुराहरू छुट्यो होलान्। मैले यो 20-30 मिनटको भिडियो बनाउँदाखेरि मैले धेरै अध्ययन गर्नुपर्ने हुन्छ र ती कुराहरूलाई समेटेर सर्टकट गरेर सारांश रूपमा तपाईँलाई मैले प्रस्तुत गर्दाखेरि नि भिडियो धेरै लेन्थी हुने गर्दछ। तसर्थ यस्तै तपाईँको कुण्डली, वास्तुशास्त्र, ज्योतिषशास्त्र, पाम रिडिङ, न्युमरोलोजीको अध्ययनको लागि तपाईँ अध्ययन गराउन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला। र तपाईँको यो कुण्डली मैले अध्ययन गरिसकेपछि तपाईँको कति कुराहरू मिले, तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न, मेरो विश्लेषणमा मैले सुधार गर्नुपर्ने पक्षहरू, मैले कन्टेन्टहरू राख्दाखेरि तपाईँलाई योभन्दा नि बढी कन्टेन्ट मैले दिन पाऊँ, तपाईँको सुझाव सल्लाहलाई सकारात्मक रूपमा र त्यसलाई मैले राम्रो एज अ पोजिटिभ वेमा लिनेछु। यस्तै कुण्डलीहरू अध्ययनको लागि मेरो पेजमा आबद्ध हुनुहोस्। मैले बनाएका भिडियो तपाईँ कहाँ सिधै पुगुन् र यी कुराहरू सम्पूर्ण कुराहरूको आजको यो कुण्डली विशेष अध्ययनमा तपाईँ कति सेटिस्फाई हुनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला भन्दै तपाईँको समयको लागि धन्यवाद। हस्, नमस्ते।